Justice for Inisha BK.
बलात्कारीलाई फाँसीको सजाय होस्।
बलात्कारीलाई फाँसीको सजाय होस्।
बलात्कारीलाई फाँसीको सजाय हुनै पर्छ।
इनिसा बहिनीको बलात्कार गरेर हत्या भएको छ।
त्यो बलात्कारीलाई एकदम फाँसीको सजाय मिल्नुपर्छ।
कडाभन्दा कडा सजाय दिनुहोस्।
जो बलात्कारीहरू छ उसलाई चाहिँ फाँसीको सजाय दिनुहोस्।
नमस्ते। एउटा कक्षा 11मा साइन्स विषय अध्ययन गरेर डाक्टर बन्ने सपना बोकेकी ती 16 वर्षकी बालिकालाई चार चारजना अपराधी मिलेर बलात्कार गरेर मारेर जङ्गलमा फालेको खबर हिजो अस्ति मात्र सामाजिक सञ्जालमा भेटियो, सुनियो। त्यहाँका स्थानीयहरूको भनाइअनुसार सुन्दाखेरि र सामाजिक सञ्जालबाट देखेको भिडियो अनुसार र फोटो, उनलाई जसरी त्यो नङ्गे रूपमा कुनै पनि वस्त्र नलगाएर उनको गुप्ताङ्गबाट रगत बगिरहेको, बलात्कारपछि मारेको छ, नाङ्गै फालेको छ, अनि त्यहाँ उनको शरीरमा एउटा पुरुष मान्छेको ज्याकेटले छोपेर त्यत्तिकै फालिदिएको छ। जब जब एउटा नारी बच्चा 16 वर्षको, 15 वर्षको, 14 वर्षको नाबालिग बाटोमा हिँड्दा हिँड्दै बलात्कृत भएर मर्नुपर्छ, अनि त्यो देशमा न्याय छ भनेर कसरी पत्याउने?
यस्तो हाम्रो न्याय र कानुन भएको देशमा अझै पनि केटीहरू सेफ छैन।
जब एउटा नारी आफ्नो आँगन अनि आफ्नो समाज र बाटोमा सुरक्षित छैन भने न्याय छ भनेर कसरी सम्झिनु?
एउटा बालिका जसले पढाइको लागि गाउँबाट सहरसम्म आउँछिन्, त्यही सहरमा बलात्कृत हुनुपर्छ। अनि एउटा सहरबाट गाउँ घुम्न गाउँ जान्छिन् एउटा महिला, त्यही बलात्कृत हुनुपर्छ। अनि मेरो देशमा न्याय पनि छ, कानुन पनि छ, संविधानका धाराहरू पनि व्याख्या गरिन्छन्, अनि कार्यान्वयनमा आएको खै त? धेरैचोटि कतिपय नारीहरू दाइजोको कारण मर्नु परेको छ, कतिपय नारीहरू बलात्कृत भएर मर्नु परेको छ, कहिले समाजबाट तिरस्कृत हुनु परेको छ, कहिले बोक्सीको आरोपमा मर्नु परेको छ। अनि यो देशमा कानुन पनि छ, अदालत पनि छ, प्रहरी प्रशासन सबै छ। अब यसको लागि को जिम्मेवार हुने? कानुनमा लेखेर मात्र हुँदैन, व्यवहारमा उतार्नुपर्छ। हाम्रो माग न्यायको हो। कुनै पनि नारीले न्याय नपाएर मर्नु नपरोस्। अब आउने सरकारले विशेष ध्यान दियोस्, बलात्कारीलाई फाँसीको सजाय होस्। जिम्मेवार निकायहरूले चाहिँ कुनै पनि किसिमका बलात्कारीहरूलाई चाहिँ, अपराधीहरूलाई चाहिँ बचाउने षड्यन्त्र गर्छ भने तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याइयोस्, ढाकछोप नगरियोस्, कारवाही गरियोस्।
बलात्कारीलाई फाँसीको सजाय हुनै पर्छ। Let the justice for Inisha Bik.
Nirmala Pant बहिनीको जस्तो न्याय नपाएर उहाँको आमा बुवाहरूले जस्तो दुःख नपाउन पाओस्। इनिसा विक बहिनीलाई न्याय मिलोस् अनि न्याय मरेको छैन भनेर प्रुभ होस्।
Justice for Inisha Bik.
बलात्कारीलाई फाँसीको सजाय होस्।
जस्तै हाम्रो इनिसा विक बहिनीलाई भइरहेको छ होइन, त्यो बलात्कारीलाई एकदम फाँसीको सजाय मिल्नुपर्छ।
हाम्रो एउटा नेपाली चेलीलाई न्याय दिनुहोस् अनि जो बलात्कारीहरू छ उसलाई चाहिँ फाँसीको सजाय दिनुहोस्। फाँसीको सजाय छैन नेपालमा, तर पनि फाँसीकै सजाय चाहियो हामीलाई।
एउटा न्यायपालिका भएको देशमा इनिसा बहिनीको बलात्कार गरेर हत्या भएको छ। त्यसमा नेपाल सरकारले कडाभन्दा कडा कारवाही गरोस्।
नेपाल सरकारलाई अपिल गर्दैछौँ कि जसले एनिसा विके बहिनीलाई जसले यो अपराध गर्यो उनीहरूलाई चाँडोभन्दा चाँडो कारवाही गरोस्, छानबिन गरोस्, कारवाही गरोस् र कडाभन्दा कडा सजाय दिनुहोस् भनेर हामी नेपाल सरकारलाई आग्रह गर्दछौँ।
यो देशमा कानुन त आयो, तर कानुनको कार्यान्वयन भइरहेको छैन। जेल नेलको सजायले कुनै पनि बलात्कारीहरूले त्यो सजाय पाएको जस्तो महसुस गर्दैनन्। हाम्रो माग यो छ कि बलात्कारीलाई फाँसीको सजाय होस्। उनको उज्जवल भविष्यको लागि उनका बुवा विदेशमा खाडीमा तातो तातो घाममा दुःख कष्ट नभनिकन त्यहाँ पसिना बगाइरहेका छन्, तर आज उनको मृत्युको खबरले ती बुवा र ती आमा कसरी सहन सकेका होलान्? निर्मला पन्त जस्ताहरूले अहिलेसम्म न्याय पाएका छैनन्। इनिसा विक पनि दोस्रो निर्मला पन्त नहुन् भन्ने हाम्रो आवाज छ। बलात्कारीलाई जेलमा मात्र होइन, फाँसीको सजाय दिइयोस् अनि निर्मला पन्तलाई जस्तो अन्यायमा नपारियोस्। इनिसा विकले न्याय पाउनुपर्छ, न्याय दिइयोस्। र हाम्रो माग छ, मेरो पुस्ताको माग छ कि नेपालमा बलात्कारीलाई फाँसीको सजाय होस्। इनिसा विकको न्यायको लागि हामी हरदम आवाज उठाउँछौँ। जहाँबाट जसरी हुन्छ सबैले आवाज उठाउँ, इनिसा विकलाई न्याय दिउँ।